राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको सफल मृगौला प्रत्यारोपण, स्वास्थ्यअवस्था सामान्य रहेको चिकित्सकहरुद्वारा जानकारी।
युद्ध नजित्दासम्म फिर्ता नहुने अर्थमन्त्री डाक्टर खतिवडाको भनाई, जनतासँग गरेका वाचा र बजेट मार्फत बोलेका कुरा पूरा गर्ने प्रतिबद्धता।
कोरोना संक्रमणका कारण पूर्वनिर्धारित कार्यक्रमहरू तत्कालका लागि स्थगित गर्ने कांग्रेसको निर्णय, स्वास्थ्य जाँचलाई प्रभावकारी बनाउन सरकारसँग माग।
अमेरिकामा डेमोक्रेटिक पार्टीको प्राइमरी निर्वाचनमा पूर्वउपराष्ट्रपति बाइडेनको अग्रता, राष्ट्रपतिकी आकांक्षी सिनेटर एलिजाबेथ वारेन गृहराज्य पराजित।
र नेपाल एसीसी इस्टर्न रिजन टी20 क्रिकेट प्रतियोगिताबाटै बाहिरियो। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको छ। त्रिवी शिक्षण अस्पतालमा 5 घण्टा लामो शल्यक्रियापछि ओलीलाई अस्पतालको आईसीयू कक्षमा राखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटकको मृगौला प्रत्यारोपण सफल भएको छ। त्रिवी शिक्षण अस्पतालमा शुक्रबार बिहान 10 बजे सुरु गरिएको प्रत्यारोपण प्रक्रिया दिउँसो 3:30 सकिएको थियो। प्रत्यारोपण लगतै आईसीयू कक्षमा सारिएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पताल प्रशासनले जनाएको छ।
2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ।
प्रधानमन्त्री ओलीको प्रत्यारोपण प्रक्रियामा शिक्षण अस्पतालका प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, दिव्या सिंह शाह र सुभाष आचार्यको नेतृत्वमा 3वटा टोली सहभागी थियो। प्रत्यारोपणपछि ओलीलाई कति समय अस्पतालमै राख्नुपर्ने तथा त्यसपछिको प्रक्रिया के हुने भन्ने बारे अस्पताल प्रशासनले छिटै निर्णय गर्ने जनाएको छ।
र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ।
प्रत्यारोपणपछि प्रधानमन्त्री ओलीको शरीरमा 4वटा मृगौला रहनेछन्। ओलीलाई नातामा भान्जी पर्ने समीक्षा सङ्ग्रौलाले मृगौला दान गर्नुभएको थियो।
अर्थ मन्त्रालयको पदभार सम्हाल्दै डाक्टर युवराज खतिवडाले युद्ध नजित्दासम्म फिर्ता नहुने बताउनु भएको छ। बुधबार अर्थमन्त्रीमा पुनः नियुक्त हुनुभएका खतिवडाले पदभार सम्हालेपछि मुलुकमा रहेको गरिबी, असमानता, अभाव र अन्याय विरुद्धको लडाईँमा जित प्राप्त नगर्दासम्म नफर्किने बताउनु भएको हो। दोस्रो कार्यकाल कहिलेसम्म रहन्छ भन्ने पत्रकारहरूको प्रश्नमा खतिवडाले कार्यकालको विषयमा सुरुकै दिन हिसाब गर्नुको औचित्य नरहेको बताउनुभयो।
विकास, सुशासन, सामाजिक न्याय र समानताको पक्षको लडाईँ लड्ने म एउटा योद्धा हुँ। योद्धा लडाईँमा त्यो बेलासम्म लडिरहन्छ जुन बेलासम्म कमान्डरले या फिर्ता आऊ भन्दैन या युद्ध जित्दैन। मेरो कार्यकाल पनि त्यही हो। जबसम्म युद्ध जितिँदैन या कमान्डरले फिर्ता आऊ भन्दैन तबसम्म मुलुकका गरिबी, अभाव, रोग, भोक, शोक, असमानता र अन्यायको विरुद्धमा लडिरहने कुरा हो। त्यसो हुनाले यसको कुनै समय सीमा हुँदैन।
बुधबार नै संचार तथा सूचना प्रविधि मन्त्रालयको पदभार ग्रहण गर्दै खतिवडाले अबको आफ्नो कार्यकाल जनतामाझ राखेका प्रतिबद्धताहरू, नीति तथा कार्यक्रमहरू र बजेट मार्फत बोलेका कुराहरू पूरा गर्नुपर्ने बताउनुभयो।
हामीले जनसमक्ष राखेका ती प्रतिबद्धताहरू, नीति कार्यक्रम र बजेट मार्फत संसदमा बोलेका कुराहरू र जनअपेक्षा अनुसारका कामहरू गर्ने, यो कार्यकालको विगतमा भएका कामहरूलाई अझ सुदृढ ढङ्गले अघि बढाउने र पुरा नभएका कामहरूलाई पुरा गर्दै जाने, मूलत त्यही नै हो।
खतिवडाले बुधबार नै पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। यसअघि मंगलबार राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिएपछि खतिवडाले राजीनामा दिनुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पूर्वनिर्धारित कार्यक्रमहरू तत्कालका लागि स्थगित गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी कंग्रेसले कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर राख्दै पार्टी एवं पार्टीसँग आबद्ध संघ संगठनहरूको भेला, सम्मेलन, सभा लगायतका कार्यक्रम स्थगित गरिएको जानकारी दिएको हो। विश्व स्वास्थ्य संगठनले गराएको सचेतना, सरकारको आग्रह एवं जोखिमसँग राख्नुपर्ने सतर्कतालाई दृष्टिगत गरेर कार्यक्रमहरू स्थगित गरिएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
देखि कतारदेखि अन्य कोरियादेखि युरोपसम्ममा फैलिँदै गरेको खतराको सन्दर्भमा हामीले रणनीतिक रूपले भोलि आवश्यक पर्ने उद्धारको विषयमा के गर्न सकिन्छ अथवा त्यहीँनिर सुरक्षित कसरी गर्न सकिन्छ भनेर नेपाली समुदायसँग संवादमा विभिन्न माध्यमबाट पुग्ने सन्दर्भमा पनि सरकारले विशेष अग्रसरता, विशेष नेतृत्वको भूमिका निर्वाह गर्न सकोस्। प्रमुख प्रतिपक्षी दल यो सङ्कटको घडीमा, यो जोखिमको घडीमा नेपाल सरकारलाई सम्पूर्ण रूपले नेपाली कङ्ग्रेस पार्टीको साथ सहयोग समर्थन रहने म जनाउ दिन चाहन्छु।
यस्तै त्रिभुवन विमानस्थल मार्फत संक्रमण प्रवेशको खतरा र स्थलमार्गबाट निर्वाध जारी आवागमनमा आवश्यक कडाई गर्दै नाकाहरूमा भरपर्दो स्वास्थ्य जाँचको केन्द्र व्यवस्था गर्न सरकारसँग माग गरेको छ।
भएका पार्टीका साथीहरूलाई सार्वजनिक माध्यमबाट पनि र हाम्रो अलग्गै सर्कुलर पनि सहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घरसम्म हामीले कसरी नागरिक पङ्क्तिलाई सतर्क बन्नलाई, यो जोखिमबाट जोगिनलाई अवेर गर्न सक्छौँ, सुसूचित गर्न सक्छौँ, चेतना भर्न सक्छौँ, त्यो अभियानमा हामी लाग्नु छ। पार्टीका साथीहरूलाई, पार्टीसँग आबद्ध सङ्घ संस्थाहरू सबैलाई हामी त्यही अपिल पनि सार्वजनिक सञ्चार माध्यमबाट पनि गर्न चाहन्छौँ।
पार्टीको 14औं महाधिवेशन तयारी स्वरूप बाँकी समायोजन एवं क्रियाशील सदस्यता नवीकरण र वितरण लगायतका गतिविधि भने सम्बन्धित समितिहरू मार्फत जारी रहने जनाइएको छ। यता नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले आगामी चैतमा गर्न लागेको क्रियाशील सदस्य प्रशिक्षण कार्यक्रम बहिष्कार गर्ने भएको छ। कंग्रेस नेता प्रकाशमान सिंहको निवास चाक्सीवारीमा आज बसेको पौडेल पक्षको भेलाले 14औं महाधिवेशन प्रभावित गर्ने गरी प्रशिक्षण कार्यक्रम आयोजना गरिएको भन्दै बहिष्कार गर्ने निर्णय गरेको हो। म्याद थपेर सहमतिमा महाधिवेशन कार्यतालिका प्रकाशित गर्न सफल भएको अवस्थामा फेरि महाधिवेशनलाई प्रभावित पार्न प्रशिक्षण कार्यक्रम गर्न लागि बहिष्कार गर्न लागेको नेता प्रकाशमान सिंहको भनाइ छ।
चाहिँ सम्पन्न गराउनुपर्छ भन्ने भएको कारणले गर्दाखेरि अहिलेको आजको चाहिँ यो बैठकबाट यो चाहिँ भनौँ न भेलाबाट के एउटा चाहिँ निचोड आयो त भन्दाखेरि यो चाहिँ केन्द्रीय महाधिवेशनलाई प्रभावित गर्ने खालको यो चाहिँ कार्यक्रम भएको कारणले गर्दाखेरि आज चाहिँ त्यसको चाहिँ बहिष्कार गर्ने भन्ने कुरामा चाहिँ भएको छ।
कंग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले आगामी चैतमा पार्टी क्रियाशील सदस्यहरूलाई प्रशिक्षण दिने समय तोकेपछि पौडेल पक्षले असन्तुष्टि जनाएको हो। भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, नेताहरू डाक्टर मिनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी एवं असन्तुष्ट केन्द्रीय सदस्यहरू तथा काठमाडौँमा उपलब्ध जिल्ला सभापतिहरू र उपसभापतिहरूको सहभागिता रहेको थियो।
तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतका परियोजनामा अनियमितता भएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिले सरकारको ध्यानाकर्षण गराएको छ।
तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन कार्यविधि 2075 अनुसार योजना छनौट र कार्यान्वयन नभएको भन्दै ध्यानाकर्षण गराइएको हो। बुधबार छलफलपछि समितिले समयमा सम्पन्न हुन नसकेका कामको अनुगमन गर्न भनेको छ।
योजना छनौट स्थानीय तह र जनप्रतिनिधिहरूले गर्ने जुन कार्यविधि छ त्यो अनुसारले यसलाई न्यायोचित ढङ्गले वितरण गर्नु उपयुक्त हुन्छ।
बैठकमा योजना पहुँचका आधारमा बनेकाले अनियमितता भएको र कार्यविधि निर्माणमै त्रुटि भेटिएको पाइएको छ।
यो कार्यविधि निर्माण गर्दा मात्र यो सङ्घीय मामलाले गर्यो, यसमा योजना आयोगको कुनै सल्लाह र सहभागिता छ कि छैन, मलाई छ भन्ने लाग्दैन।
कार्यक्रम अनुत्पादक क्षेत्रमा केन्द्रित भएकाले सच्याउन भनिएको छ।
अनियमितता भनेको थुप्रै भइरहेको छ, त्यसलाई एउटा बनाउने मापदण्ड, यसलाई निगरानी गर्ने। अब त्यहाँ के छ भने त्यही धामी हो त्यही झाँक्री हो स्थानीय निकायमा, अनि तपाईँको अनियमितता हुँदैन तपाईँको।
विभागीय मन्त्रीले भने कार्यक्रम थप व्यवस्थापन गरी सन्तुलित बनाइने बताउनुभयो।
परम्परागत सिप र परम्परागत पेसालाई पनि अलिकति सहयोग गर्नु पर्यो भन्ने हिसाबले हामीले छोएका छौँ। जस्तो तराई मधेसका डोम, मुसहर, धाँगड, हरिजन लगायतका विभिन्न पत्थरकटहरू छन्।
सबै योजना राष्ट्रिय योजना आयोगबाट जाने भए पनि तराई मधेस समृद्धि कार्यक्रमको योजना आयोगबाट छनौट नभएको बताइएको छ।
हाम्रो एउटा बाध्यता अहिले हाम्रो व्यवस्था के छ भने सुरुमा हामीले बजेट दिन्छौँ, विभिन्न मन्त्रालयहरूलाई सिलिङ पनि दिन्छौँ, त्यसपछि बजेट छलफल गरेर जुन जान्छ त्यो गइसकेपछि बिचबिचमा अब ठुला बहुवर्षीय खालका योजनाहरूमा परिवर्तन गर्नुपर्ने आयो भयो भने मात्रै राष्ट्रिय योजना आयोगमा आउनुपर्ने हो, नत्र आउनु पर्दैन।
तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2076-77मा 1 अर्ब 70 करोड रुपैयाँ विनियोजन भई 432 आयोजना कार्यान्वयनमा रहेका छन्। यो कार्यक्रम 22 जिल्लाका 277 पालिकामा सञ्चालित छ।
नेपाली पत्रकारिता क्षेत्रमा बढ्दो आकर्षणसँगै थुप्रै चुनौती पनि थपिएका छन्। पत्रकारिता जगतमा महिलाहरू क्रियाशील रूपमा भए पनि निर्णायक तहमा महिलाको सहभागिता न्यून रहेको एक अध्ययन प्रतिवेदनले सार्वजनिक गरेको छ।
नेपाली पत्रकारिता जगतले झण्डै 8 दशक पार गरिसक्दा पनि अर्थपूर्ण महिला सहभागितामा भने चुकेको छ। बुधबार क्रियाशील पत्रकार महिला समूहले समाचार कक्षमा महिला पत्रकारको अवस्था प्रतिवेदन सार्वजनिक गर्दै महिला भएकै कारण समाचार कक्षमा विषयगत रिपोर्टिङमा विभेद हुने गरेको देखाएको हो। निष्पक्ष र सन्तुलित समाचार सङ्कलनमा पत्रकार महिलाले विश्वसनीयता कायम गर्ने हुँदा महत्त्वपूर्ण विषयगत बिट महिलालाई दिनुपर्ने आवाज उठेको हो।
जहिले पनि कमेन्ट गरिराख्दा अथवा चाहिँ महिला पत्रकारहरूको अवस्थाको बारेमा बोलिराख्दाखेरि सामान्यतया आफ्नो विचार बोल्छौँ, आफूले जे बुझेको छ त्यही बोलिरहेको हुन्छौँ हामीले। यो अहिले चाहिँ यो अब चाहिँ के भने एउटा स्टडी गरेर रिसर्च गरेर आएको डकुमेन्ट भएपछि यो एउटा प्रमाणिक एउटा चाहिँ डकुमेन्ट भन्यो, डेटा के रिजर्भ फाइन्डिङ्स भन्यो, त्यसले गर्दाखेरि अबको काम गर्दाखेरि यसैको आधारमा गर्नलाई सहज हुन्छ।
पत्रकार आचार संहिता कार्यान्वयनको हकमा समेत पत्रकार महिलाहरू सचेत भएकाले मिडिया हाउसले महिलालाई सम्पादन कक्षमा सहभागिता बढाउनु पर्ने प्रेस काउन्सिलको धारणा छ।
सकभर त्यो पुरुष प्रधानता भएको हाम्रो पत्रकारिताले महिलालाई डोमिनेट त गर्छ नै, सकभर राम्रो काममा नाम चल्ने चाहिँ ब्रेकिङ न्युज आउने कुरामा खटाउन चाहँदैन, ड्युटी दिन चाहँदैन, त्यो आफ्नो पक्ष हो। तर महिलाहरूले पनि आफूले पनि त्यो रिस्क मोल्न नचाहेको पनि देखिन्छ कतिपय सन्दर्भमा। त्यो बिट छान्दाखेरि पनि मलाई थाहा छ कि सडक बालकहरूको रिपोर्टिङ गर्ने।
पत्रकार महिलाका समस्या, अवसर र चुनौतीका विषयमा पत्रकार महासंघले सदैव पक्ष पोषण गर्दै आएको महासंघको भनाइ छ।
महत्त्वपूर्ण जिम्मेवारी नपाउने अथवा सम्पादकीय कक्षमा नेतृत्वदायी भूमिकामा नभएको अवस्था छ। यी कुराहरूलाई हामीले सङ्ख्यात्मक वृद्धिको कुरा छ, गुणात्मक वृद्धिको कुरा छ, यी सबै कुराहरू यो रिपोर्टले भनेका कुराहरूलाई हामीले अलिक बढी चाहिँ फोकस गरेर काम गऱ्यौँ भने।
समाचार कक्षमा पुरुष पत्रकारको तुलनामा महिला पत्रकारहरू उच्च अध्ययनरत नै रहेकाले खोजमूलक पत्रकारितामा ध्यान दिन आवश्यक भएको बताइयो।
उनीहरू काम गर्न तयार छन्, तर पनि अर्को अब क्रिटिकली अर्को हेऱ्यौँ भने चाहिँ अब पत्रकार महिलाहरू चाहिँ अलिकति रिस्क चाहिँ लिन कमै चाहने पनि त्यो हाम्रो तर्फको एउटा कमी घर।
पत्रकारिता क्षेत्र अवसरसँगै चुनौतीपूर्ण पेसा हो। चुनौतीलाई चिर्दै अवसरको सदुपयोग गर्न सके मात्रै पत्रकारिता जगतको विकास हुनेछ। क्यामेरामा साजन थापाको साथमा कमला हमाल, काठमाडौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को बढ्दो जोखिमलाई मध्यनजर गर्दै शिक्षा मन्त्रालयले विद्यालयहरूमा वार्षिक उत्सव लगायतका जनभेला हुने प्रकृतिका कार्यक्रमहरू नगर्न आह्वान गरेको छ। मन्त्रालयले विद्यालयहरूका वार्षिक परीक्षा पनि चाँडै सक्न निर्देशन दिएको छ।
मन्त्रालयले सार्वजनिक रूपमा गरेको आह्वानमा आवश्यक सतर्कता अपनाउन उपयुक्त भएकोले विद्यालयगत रूपमा सञ्चालन हुने शैक्षिक सत्र 2076 को कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा यथाशीघ्र प्रारम्भ गरी चैत 5 गते भित्र सम्पन्न गरिसक्ने व्यवस्था गर्न भनिएको छ। विद्यालयमा सभा, समारोह, वार्षिक उत्सव लगायतका जनभेला हुने प्रकृतिका कार्यक्रमको आयोजना नगर्न मन्त्रालयले सम्बन्धित सबैमा आह्वान पनि गरेको छ। वुहानबाट सुरु भएको कोभिड-19 को जोखिम नेपाल लगायत 68 देशमा भइसकेको भन्दै विश्व स्वास्थ्य संगठनले सचेत हुन आह्वान गरेपछि नेपालले पनि सतर्कता अपनाउन सुरु गरेको छ। सोमबार मात्रै शिक्षा मन्त्रालयले विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई आवश्यक नो अब्जेक्सन लेटर दिने कार्यमा रोक लगाउने निर्णय गरेको थियो। बढ्दो जोखिमका कारण सरकारले भ्रमण वर्ष 2020लाई पनि स्थगित गरेको छ। नेपाल आउने विदेशीलाई अन अराइभल भिजा अर्थात् आगमन भिजा समेत तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको छ। धेरै मानिस संलग्न हुने कार्यक्रम गर्दा संक्रमणको सम्भावना अधिक हुने भन्दै सरकारले ठूला सभा सम्मेलनहरू सकेसम्म नगर्न समेत अपील गरेको छ। जोखिमलाई ध्यान दिँदै सरकारले आइतबारदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर आवत जावत गर्ने सबै यात्रुको स्वास्थ्य जाँच पनि सुरु गरेको छ। विदेशबाट आउने पर्यटक, नेपाली तथा तेस्रो मुलुक जाने ट्रान्जिटका यात्रु सबैले स्वास्थ्य जाँचको डेस्क अनिवार्य पार गर्नुपर्ने व्यवस्था गरिएको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होमशी सिमेन्ट, शक्तिको प्रतीक।
3 साता यता सेयर बजारमा नयाँ नयाँ रेकर्ड कायम भइरह्यो। कहिले उच्च अङ्कले बढेर त कहिले सबैभन्दा बढी सङ्ख्यामा सेयर किनबेच भएर त कहिले सबैभन्दा बढी मूल्यको कारोबार भएर रेकर्ड बने। यति मात्र होइन, एकै दिन सबैभन्दा धेरै बजार परिसूचक घटेर समेत रेकर्ड बन्यो। बजारले एकपछि अर्को नयाँ रेकर्ड कायम गरिरहँदा धेरैले त्यसलाई अस्वाभाविक भने पनि लगानीकर्ता सुन्न तयार भएनन्। परिणामस्वरूप बजारमा ठूला लगानीकर्ता लगानी सुरक्षित गर्नेतर्फ लागे भने साना लगानीकर्ताले अझै बढ्छ भन्ने हल्लाको पछि लाग्दा धेरै गुमाउन पुगे। आखिर यस्तो हल्लाको पछाडि लगानी डुबाइरहने कहिलेसम्म?
नबुझिकन लगानी गर्नेहरू चाहिँ बढी सफर भएका छन् भन्ने कुरा चाहिँ मैले बुझेको छु। आफै आफै हल्ला गर्ने, बढाउने, यो सबै कुराहरू गर्ने, चाहिँ मार्केटलाई चाहिँ आफ्नो बेनिफिटको लागि चाहिँ प्रयोग गर्ने हाम्रोमा चलन छ। त्यस्तो व्यक्तिलाई चाहिँ इन्साइडर ट्रेडिङ गरेको भनिन्छ। इन्साइडर ट्रेडिङ गर्नलाई यो चाहिँ भित्री कारोबार निषेध नियमावली हामीले अहिले बनाएका छौँ, अहिले त्यो मन्त्रालयमा पठाइसकेका छौँ। त्यो आएपछि यस्ता कारोबार गर्नेलाई कारवाही हुन्छ।
बजारमा परिसूचक उच्च अङ्कले बढ्नु वा घट्नुपर्ने कुनै कारण देखिन्न। कारोबारीले यसबीचमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा नदोहोरिने हल्ला चलाएरै बजारमा चलखेल गरे, तर खतिवडा दोहोरिने पक्का हुँदा पनि चलखेल रोकिएन। खतिवडा दोहोरिसकेका छन्। खतिवडाको पछिल्लो अभिव्यक्ति भने सेयर बजार सुधारको पक्षमा नै देखिन्छ। बजारका पछिल्ला केही दिनका कारोबारले केही स्पष्ट संकेत दिएको छ। यो लगानीकर्ताको लागि शिक्षाप्रद हुनेछ। बजार जसरी बढ्छ त्यसरी नै घट्छ भन्ने स्पष्ट सन्देश पछिल्ला कारोबारले देखाएको छ। अझै पनि बजारबारे चेतना विस्तार गर्नुपर्ने खाँचो छ।
यो वितरणमुखी सेयर बजार भनेको सेयर बजार सबैमा पहुँच गर्छु भन्दा नि सेयर बजार सम्बन्धी सचेतना सबैलाई पुर्याउँ।
बजार घट्छ, बजार बढ्छ। प्राकृतिक लयमा म दावाका साथ भन्छु, अब धेरै चिजहरू यो 58 बुँदामा समेटिएको छ, बिस्तारै कार्यान्वयनको पाटोहरू कार्यान्वयन हुँदै गइराखेको छन्।
अर्थमन्त्रीको बहाना पारेर बजारमा चलखेल गर्ने यी र यस्तै कार्यबारे बुझेर साना लगानीकर्ता संयम हुनैपर्छ। नियामक र सबै पक्षले समग्रमा सेयर बजारले सबैलाई आशा जगाउनेतर्फ लाग्नुपर्ने देखिन्छ। बुधबार सुनको मूल्य तोलामा 2200 रुपियाँले बढेर नयाँ रेकर्ड कायम गरेको छ। बुधबार छापावाला सुन प्रति तोला 80,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यो नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। यसअघि फागुन 12 गते सुनको मूल्य तोलामा 80,300 रुपियाँमा किनबेच भई नयाँ रेकर्ड बनाएको थियो। मंगलबार छापावाला सुन प्रति तोला 78,300 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 80,200 रुपियाँमा कारोबार भएको छ। चाँदी तोलामा 20 रुपियाँले बढेर प्रति तोला 880 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। बेरोजगार दर बढ्नु, कोरोना भाइरसका कारण अन्तर्राष्ट्रिय आर्थिक गतिविधिमा सुस्तता छाएपछि अन्तर्राष्ट्रिय लगानीकर्ता सुनतर्फ आकर्षित भन्दा नेपाली बजारमा यसको प्रभाव परेको अनुमान गरिएको छ।
केही दिन यता डलरको तुलनामा नेपाली मुद्राको भाउ घटेको छ। 6 दिनको बीचमा करिब 3 रुपैयाँले नेपाली मुद्रा अवमूल्यन भएको हो। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशन गरेको विनिमय दर अनुसार 1 डलर बराबर 170 रुपैयाँ 58 पैसा कायम भएको छ। अघिल्लो दिन 1 डलर बराबर 116 रुपैयाँ 66 पैसा थियो। लामो समय 114 रुपैयाँको हाराहारीमा रहेको डलर गत सातादेखि निरन्तर बढेको हो। 2 दिनमा डलरको भाउ 1 रुपैयाँ 72 पैसाले बढेको हो। चीनबाट फैलिएको कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र प्रभावित बनेपछि लगानीकर्ताहरूले डलरको माग बढाएका छन्। लगानीकर्ताहरू सेयर बजारबाट बिस्तारै बाहिरिन थाल्दा विश्वका ठूला स्टक एक्सचेन्जका सूचकहरू फराकिलो अन्तरले झर्न थालेका छन्। डलरको मूल्य बढ्दा विदेशमा काम गर्ने नेपालीले पठाउने पैसा रेमिटेन्स आयमा वृद्धि हुन्छ। निर्यातबाट आउने रकम बढ्छ। डलरको भाउ बढे पनि कोरोनाका कारण रोजगारीमा रहेका मुलुकबाट नेपाली फिर्ता हुन सक्ने र रेमिटेन्स आय घट्न सक्ने अनुमान गरिएको छ। राष्ट्र ब्याङ्कले भने कोरोनाका कारण रेमिटेन्स आय घट्न सक्ने प्रक्षेपण गरिसकेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको सेयर कारोबार रोक्का गरेको छ। कम्पनीले लगानीकर्ताको हित विपरीत सेयर धनीले पाउने बोनस सेयर तोकिएको समयमा पाउने सुनिश्चितताको विषयमा अन्यलता आएपछि नेप्सेले कारोबार रोक्का गरेको हो। नेप्सेले कम्पनीसँग 3 दिनभित्र स्पष्टीकरण पेश गर्न भनेको छ। कम्पनीले गत वर्षको मुनाफाबाट सेयर धनीलाई 26% बोनस सेयर वितरण गर्ने घोषणा गरेको थियो।
अब खेलकुद समाचार।
नेपाल थाइल्याण्डमा जारी एसीसी इस्टर्न रिजन टी20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। बैंककमा बुधबार भएको खेलमा सिंगापुरले हङकङलाई 16 रनले पराजित गरेपछि नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको हो। इस्टर्न रिजनबाट बाहिरिएसँगै नेपाल एसिया कप छनौट पुग्न असफल भएको छ र एसिया कप खेल्ने नेपालको सपना समेत सकिएको छ। अब नेपालले बाँकी रहेको सिंगापुर विरुद्धको खेलमा जित निकाले पनि शीर्ष 2मा स्थान बनाउन नसक्ने भएको छ। अङ्क तालिकामा सिंगापुर 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। समान खेलमा मलेसिया र हङकङको समान 4-4 अङ्क रहेको छ। नेपाल 2 अङ्कका साथ तालिकाको पुछारबाट दोस्रो स्थानमा रहेको छ। नेपाल पहिलो खेलमा मलेसियासँग 22 रनले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपाल हङकङसँग 43 रनले पराजित भएको थियो। तेस्रो खेलमा भने आयोजक थाइल्याण्ड विरुद्ध 9 विकेटको कीर्तिमानी जित निकाल्दै नेपालले शीर्ष 2मा रहने गणितीय सम्भावनालाई कायम राखेको थियो। तर हङकङलाई सिंगापुरले पराजित गरेसँगै नेपाल बाहिरिएको हो। अब नेपालले आफ्नो अन्तिम खेल शुक्रबार सिंगापुरसँग खेल्नेछ। नेपाल पुलिस क्लबले छैठौं संस्करणको प्रधानमन्त्री कप महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। नेपालगञ्ज कबड हलमा बुधबार भएको फाइनलमा साबिक विजेता एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिस च्याम्पियन बनेको हो। मुख्य स्पाइकर सरस्वती चौधरी र नेबिका चौधरी बिना प्रतियोगिता खेलेको एपीएफलाई पुलिसले 25-16, 25-17 र 25-18 को सेटमा पराजित गरेको हो। सरस्वती र नेबिका चोटका कारण टिम बाहिर रहेका छन्। उपाधिसँगै पुलिसले 2 लाख प्राप्त गरेको छ। एपीएफले भने 1 लाखमा चित्त बुझायो। प्रतियोगितामा त्रिभुवन आर्मी क्लब तेस्रो भयो। आर्मीले 50,000 प्राप्त गरेको छ। बाँके जिल्ला भलिबल संघले आयोजना गरेको प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको थियो। शहीद स्मारक ए डिभिजन लिग विजेता मच्छिन्द्र फुटबल क्लब इलाममा जारी छैठौं संस्करणको my valley gold cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। इलामको टुडी खेलमा बुधबार भएको पहिलो सेमिफाइनलमा माने भन्ज्याङ एफसी दार्जिलिङलाई 3-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र उपाधि नजिक पुगेको हो। मच्छिन्द्रको जितमा रेजिन सुब्बाले 2 गोल गरे। यस्तै एक गोल सोमिडे एडिलाजाले गरेका हुन्। अब मच्छिन्द्रले उपाधिका लागि आयोजक my valley र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। 10 टिम सहभागी प्रतियोगिताको विजेताले नगद 8 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद 1,25,000 प्राप्त गर्नेछन्।
अब मौसम समाचार। आज देशको पहाडी भूभागमा मौसम बदलिरही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदलिरही बाँकी भूभागको मौसम सफा रहनेछ।
पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको छ। त्रिवी शिक्षण अस्पतालमा 5 घण्टा लामो शल्यक्रियापछि ओलीलाई अस्पतालको आइसियुमा राखिएको छ। गत माघ 9 गते भएको मतदानबाट निर्वाचित राष्ट्रियसभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सेनाले आज राष्ट्रिय सभाका 18 सदस्यलाई शपथ ग्रहण गराउनु भएको हो। सत्तारूढ दल नेकपाका 16 र राष्ट्रिय जनता पार्टी राजपा नेपालका 2 सदस्यले आज पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पूर्व निर्धारित कार्यक्रमहरू तत्कालका लागि स्थगित गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी कांग्रेसले कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर राख्दै पार्टी एवं पार्टीसँग आबद्ध संघ संगठनको भेला, सम्मेलन, सभा लगायतका कार्यक्रम स्थगित गरिएको जानकारी दिएको हो। सिरियाको उत्तर पश्चिम प्रान्त इडलिबमा सैन्य कारवाहीका लागि टर्कीलाई सघाउन अमेरिकाले आवश्यक हतियार उपलब्ध गराउने तयारी गरेको छ। सिरिया मामिला सम्बन्धी अमेरिकी विशेष प्रतिनिधिले आयोजित पत्रकार सम्मेलनमा टर्की नेटोको सदस्य राष्ट्र भएकाले टर्कीका अधिकांश सैनिकले अमेरिकी हात हतियारको प्रयोग गरिरहेको जानकारी दिएका छन्। नेपाल थाइल्यान्डमा जारी एसीसी इस्टर्न रिजन T20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। बैंककमा बुधबार भएको खेलमा सिंगापुरले हङकङलाई 16 रनले पराजित गरेपछि नेपाल एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम सप्तरंग प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।